ट्रफी अनावरण हामी गर्न जाँदैछौँ। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छ। उहाँको सबैजनाले फोटो खिच्ने मौका पाओस् त्यसै तरिकाले बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले पर्खिरहेको क्षण Siddhartha Bank NPL powered by Ncell ट्रफीको अनावरण हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना
हाम्रो साथीहरूले चितवन राइनोज भन्नुभएको छ, म चाहिँ चितवन गैँडाज भन्ने गर्छु। त्यति पनि अङ्ग्रेजी नजान्ने भनेर फेरि भन्लान्। अङ्ग्रेजीको पण्डित हुनुपर्छ भन्ने केही छैन, तपाईँहरू क्रिकेट चाहिँ राम्रो खेलाडी हुनुहोस्। चितवन राइनोज अथवा गैँडाजका कप्तान कुशल मल्ल हेर्दा अलिक सानो सानो जस्तो लाग्ने, हाम्रो क्यानको सचिवभन्दा त निकै होचो हुनुहुन्छ होला है। ज्यानमा ताकत बोकेर छक्का हान्ने शैली चाहिँ साह्रै मनपर्छ। आखिर चितवन गैँडाजका कप्तान हो नि। थप चर्चा कमियोस्, यस बढोस्, शुभकामना भन्न चाहन्छु।
यस कार्यक्रम स्थलतर्फ अगाडि बढिसक्नु भएको जानकारी हामीले पाएका छौँ। त्यसै कारणले यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण चाहन्छु। Would you guys be comfortable stepping अगाडि? पनि हामी अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। क्यानका सम्पूर्ण बोर्ड मेम्बर्सलाई पनि यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ, नेपालीले चान्स पायो कि गर्छ।
हाम्रा मार्की प्लेयर्सहरूलाई मेबी अगाडिपट्टि उभिदिनको लागि म अनुरोध गर्नु। यस कार्यक्रम स्थलतर्फ अगाडि बढिसक्नु भएको जानकारी हामीले पाएका छौँ। त्यसै कारणले यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि।
नेपाली याक्सका सोमपाल कामीका ती योर्करहरूलाई कसले भुल्न सक्छ? सोमपालले कर्णालीको चिसो पानीको ताकत मैदानमा देखाउनेछ। अर्को T20 विश्वकप खेल्ने तयारीमा राम्ररी जुट्ने मेरो सल्लाह छ। कर्णाली याक्सले भारतका गब्बर शिखर धवनलाई अनुबन्ध गरेको सुनेको छु, जो आइपिएलका सर्वाधिक दोस्रो रन बनाउने ब्याट्सम्यान रहेछन्। यसरी ठुला लिग र विश्वकप खेलेका खेलाडी नेपालमा आउनु गौरवको विषय हो। अन्तिममा हिरोको पालो आउँछ, मेरो फेभराइट नै जस्तो भनौँ। नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। एनपिएलमा यस्ता थुप्रै कीर्तिमान बनुन्। सुदूरपश्चिम रोयललाई पनि विशेष शुभकामना छ।